आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा पेश भएको छ र राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बिचैमा उठेर हिँडेको विषय अहिले चर्चामा छ। आज मैले संसदमा पेश भएको नीति तथा कार्यक्रमलाई जोडेर सरकार र विपक्षीहरूको अन्तर सम्बन्धमा वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता प्रेम दङ्गाल, डाक्टर प्रेम दङ्गाल। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिकै छु।
आरामै हुनुहुन्छ? तपाईँको पार्टी चाहिँ अलिक बिरामी बिरामी छ है?
छैन, त्यस्तो छैन, त्यस्तो छ।
छैन?
हाम्रो अध्यक्ष चाहिँ बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभ गरिरहनु भएको छ। पार्टीका दैनन्दिन गतिविधिहरू अगाडि बढिरहेका छन्, ती सङ्गठनात्मक क्षेत्रमा अन्य क्षेत्रहरूमा कामहरू भइरहेका छन्। हामी यति बेला खास गरिकन गएको निर्वाचनको समीक्षाको क्रममा छौँ। ती समीक्षा स्थानीय तहबाट पालिका, त्यसपछि जिल्ला, प्रदेश हुँदै अब केन्द्रमा आइपुगेका छन् समीक्षाहरू। ती समीक्षाहरूलाई अध्ययन गर्ने, विश्लेषण गर्ने र आगामी चाहिँ रणनीतिहरू र कार्ययोजनाहरू बनाउने क्रममा चाहिँ पार्टी रहेको छ।
चुनाव
सचिवालयले यो काम गरिरहेको छ। अब अध्यक्ष कमरेडको स्वास्थ्य लाभ सकिएपछि, अब उहाँ स्वस्थ भइसकेपछि हामी बैठक।
होइन, चुनावमा सोझो भन्नु न, चुनावमा पत्ता साफ भयो, पत्ता साफ कसरी भयो भन्ने समीक्षा गर्दै हुनुहुन्छ अहिले, होइन?
त्यस्तो होइन नि, किन पत्ता साफै भएको स्थिति हो र?
छ र एमाले छ यो मुलुकमा अहिले यत्रो यत्रो क्या, यत्रो यत्रो
एमाले छ, क्रियाशील छ। होइन, हामी सानो भयौँ, त्यो त हामीले चाहिँ आत्मसात गरेकै छौँ, स्वीकार छौँ।
स्वीकार्नुहुन्छ नि त्यो कुरा त, होइन? पत्रकारले पेलो दलायो हामीलाई हेप्यो त भन्नुहुन्न नि।
यस्तो हो कुरा, यो तलबितल परेर यस्तो भएको छ, यस्तो हुँदै पनि आएको छ। विगतमा पनि यस्तो हामी ठुला पार्टी पनि भयौँ, साना पार्टी पनि भयौँ। त्यसो भएको हुनाले साना पार्टी भएका बेलामा हामीले आत्मसमीक्षा गरेर फेरि ठुला पार्टी भएको हामीलाई चाहिँ अनुभव छ। त्यसो भएको हुनाले अहिले पनि हामी सानै पार्टी भए पनि हामी फेरि हाम्रा कमी कमजोरीहरूलाई सच्याउँदै अझ दृढतापूर्वक अगाडि बढ्छौँ, फेरि शक्तिशाली भएर आउँछौँ।
मैले यो कुरा किन भनेको भने सरकारले हिजो नीति तथा कार्यक्रम पेश गरेको छ, होइन? त्यो माथि समीक्षा गर्ने ल्याकत हैसियत एमाले राख्छ। अब झन्डै दुई तिहाईको सरकारले ल्याएको छ है त्यो त नीति तथा कार्यक्रम चाहिँ।
किन नराख्नु भन्नु? अनि सरकारले ल्याए नीति तथा कार्यक्रम, विपक्षीले त्यसमा टिप्पणी, आलोचना, सुझाव, क्रिया प्रतिक्रिया गर्दैनन्? एकजना भए पनि गर्छन्, सशक्त ढङ्गले गर्छन्। एमाले सशक्त ढङ्गले त्यसको चाहिँ राम्रा कुराको स्वागत गर्दै, समर्थन गर्दै गलत कुराहरूको चाहिँ प्रतिवाद गर्छ।
तपाईँले बोलेको कुरा सुनिदिन्छन् अहिले जनताले,
सुन्नु पर्यो नि, विपक्षीले बोलेको पनि सुन्नु पर्यो, राज्यले सुन्नु पर्यो, ध्यान दिनु पर्यो। विपक्षी संसदमा पनि सशक्तै छन्, अरू पनि छन् नि।
तर सुन्ने मुडमा त जनता त छैन।
अब बिस्तारै हुन्छ परिस्थिति पनि।
बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ, उहाँले टी सर्ट लगाएको पनि वाइ वाइ छ, कालो कोट लगाएको पनि वाइ वाइ छ, कालो चस्मा लगाएको पनि वाइ वाइ छ, सेतो जुत्ता लगाएको पनि वाइ वाइ छ, बिचैमा उठेर हिँडेको पनि वाइ वाइ छ।
यो यस्तो छ, विचारमा आधारित, दृष्टिकोणमा आधारित, राजनीतिमा आधारित अनि समाज परिवर्तन रूपान्तरण गर्नसँग सम्बन्धित विषयहरू सङ्गठनात्मक हिसाबले सङ्गठित ढङ्गले गयो भने त्यो टिक्छ। अनि अब यी प्रचार, यस्ता खालका प्रचारहरू यी टिक्दैनन्। त्यसो हुनाले त्यो तपाईँले जे भन्नुभएको छ ती केही समय हुन्छन्, त्यसपछि हराउँछन् ती।
डाक्टर प्रेम दङ्गालका कुरा अहिले सुन्दैनन्, अहिले डाक्टर नभएका बालेन्द्र शाहका कुरा सुन्छन्। मैले तपाईँलाई सोझै भने जनताको मुड त त्यहाँ तपाईँहरूले पुर्यायो होइन र?
अब बिस्तारै यस्तो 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 यस्तो
जनतालाई उनीहरूका कुरा सुन्ने अवस्था त तपाईँहरूले पुर्यायो।
हामीले
सत्ता, शान, सौकात त सबै तपाईँहरूको थियो नि त हिजो अस्ति त।
हाम्रो कालमा हाम्रो पार्टी सरकारमा हुँदा वा अन्य पार्टीहरूसँग सहकार्य गर्दाखेरि हामीले के गर्यौँ, के गरेनौँ, कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यसको आम रूपमा समीक्षा गर्नुपर्छ, बुझ अनि भन्नुपर्छ नेपाली जनताहरूलाई हामीले गरेका छौँ। अहिले त्यो चाहे गरिबी घटाउने क्रममा होस्, देश चाहिँ तपाईँको हाम्रो मुलुक अब यही नोभेम्बरमा, यही वर्षको नोभेम्बरमा अल्पविकसित देशबाट विकासोन्मुख देशमा स्तर उन्नति हुँदैछ। यो पौरख कसले गरेको? हाम्रो प्रश्न छ, यो पौरख कसले गरेको? चाहे आर्थिक क्षेत्रमा रूपान्तरणका कुराहरू गरिएको कुराहरू होस्, चाहे पूर्वाधार निर्माणका क्षेत्रमा गरिएको कुरा होस्, चाहे कृषि क्षेत्रको कुरा गर्नुहोस्, चाहे सामाजिक क्षेत्रमा चाहिँ गरिएका कामहरू हुन्, चाहे सेवा प्रवाहका कुराहरू हुन्, हामीले गरेका थियौँ। तर यी आम कुराहरू आम जनताको बिचमा हामीले पुर्याउन सकेनौँ।
के कारण त? गणेश एमाले गणेश भएर कुमार जस्तो सात समुद्र सुमेरु पर्वतमा हिँड्ने होइन।
तपाईँलाई मैले भनिसकेँ त, त्यहाँ हिजोकै स्थिति छ, देश हिजोकै स्थितिमा छ। ऊ यहाँ भर्खरै अहिले हेर्नुहोस् त, एक वर्षभित्र केपी ओलीको सङ्कल्पका कारणले ऊ त्यहाँ चाहिँ फ्लड लाइटमा राति चाहिँ क्रिकेट मैदान तयार भयो नि त, क्रिकेट चल्दैछ त, हेरिँदैछ त, भएको छैन काम। अलिकति परतिर जानुहोस् त, साउनमा चाहिँ यही श्रावणमा सुरुङ चाहिँ सञ्चालन हुँदैछ। कसले गरेको काम? काम गरेका छैन। चाहे सडकका कुरा गर्नुहोस्, चाहे चाहिँ ऊर्जाका कुरा गर्नुहोस्, चाहे पर्यटन क्षेत्रको कुरा गर्नुहोस्, चाहे चाहिँ अन्य क्षेत्रका कुराहरू नि किन नगर्नुहोस्।
त्यो त अर्थमन्त्री स्वर्णिम वागालले 10 बुँदेमा नै भएको धेरै भएको भनिसक्नुभयो।
त्यसो भएको हुनाले कामहरू भएका छन्। होइन, उहाँले हो, यो सरकारले ल्याएको एउटा काम प्रशंसै गर्नुपर्ने काम भनेको अहिलेको आर्थिक स्टाटस, आर्थिक स्थिति के छ त, मुलुकको आर्थिक स्थिति भन्ने सन्दर्भमा सबै कुराहरू त आएका छन्, होइन? त्यसो भएको हुनाले हामीले धेरै जनतालाई निराश बनाउने खालका कुराहरू गर्नु हुँदैन, धेरै उद्वेलित बनाउने खालका कुराहरू गर्नु हुँदैन, सतही कुरा गर्नु हुँदैन। हामी कहाँ छौँ, हामी ठ्याक्कै आम जनतालाई हामीले त्यही कुरा गर्नुपर्छ।
अब यो नीति कार्यक्रम ल्यायो, यो चाहिँ तपाईँहरू विपक्षीलाई एमालेलाई कस्तो लागेको छ? स्वादिलो लागेको छ कि गुलिलो लागेको छ कि टर्रो छ कि नुनिलो छ कि तितो छ कि अमिलो छ कि कस्तो छ?
अब यस्तो छ, नीति कार्यक्रम खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले उसले जुन बाचा चुनावका क्रममा प्रस्तुत गरेका थियो र पछि 100 बुँदामा उसले जुन ढङ्गले चाहिँ यहाँ कार्यक्रमहरू अगाडि सारेको थियो त्यसैको लाइटमा चाहिँ चिजहरू आएका छन्। तर ती चिजहरू यसो हेर्दाखेरि गहिराइमा गएर चाहिँ हेर्दाखेरि विगतको परम्परागत चाहिँ कुराहरूभन्दा नयाँ कुरा केही छैन। अब सूचना र प्रविधिको क्षेत्रमा चाहिँ केही चिजहरू आएका छन्। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने भन्ने खालको कुराहरूमा चाहिँ केही कुराहरू छ। विप्रेषणलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा सिद्धान्तका कुरा नभए विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा हिजो पनि भनिएकै कुरा हो नि, लान सकिएन, उपभोगमा चाहिँ धेरै चाहिँ खर्च भयो, विप्रेषण लाने कुराहरू चाहिँ गरिएका छन्। अब ठुला आयोजनाहरू सम्पन्न गर्ने, नयाँ आयोजनाहरूभन्दा ठुला आयोजनाहरूलाई चाहिँ अलिकति बढी ध्यान दिने, रूपान्तरणकारी योजनाहरू केही ल्याउने भन्ने कुराहरू छन् त्यसमा, तर ती यी यसरी लिएर जाइन्छ भन्ने कुराहरू ती समग्र आएका छैनन्। सायद ती बजेटले चाहिँ प्रबन्ध गर्ला। त्यसो भएको हुनाले हुन त अब संविधान संशोधनको चाहिँ अब बहसपत्रदेखि अरू धेरै विषय छन्, विषयहरू छन् छनलाई, तर ती विषयहरू विगतका भन्दा कुनै नयाँ विषयहरू छैनन्।
ए भनेपछि उयो पुराने बोतलमा भन्छ नि, एउटा उखान छ नि त होइन, नयाँ बोतलमा पुरानो रक्सी,
पुरानै बोतलमा नयाँ रक्सी। त्यसो भएको हुनाले हामीले हेऱ्यौँ अझै धेरै दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकारले अलिक राम्रै कार्यक्रमहरू लिएर आएर आर्थिक वृद्धि गर्ने, फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने, त्यसै गरी चाहिँ अब गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक क्रियाकलापलाई बढोत्तरी गराएर चाहिँ उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापित गर्ने, निर्यात प्रवर्धन गर्ने अपेक्षाहरू हाम्रा थिए, छन्।
बोतल नयाँ रासोपाको।
अहिलेको हाम्रो चुनौती यही हो, हाम्रो मुलुकको चुनौती त्यसमा धेरै केन्द्रित भएको छैन नीति कार्यक्रम।
भनेपछि मुलुकको अहिलेको खास,
अब बजेट हेरौँ अनि मात्रै भन्न सकिन्छ धेरै कुरा।
अब मुलुकको खास समस्या उत्पादन र बेरोजगारी। अहिले नेपालको ठुलो समस्या यो हो नि त होइन, उत्पादनमा परनिर्भरता र रोजगारीमा विदेशी यात्रा। अहिले हामीले त्यसमा चाहिँ यो नीति तथा कार्यक्रमले खास उत्साह ल्याउने केही गर्न सकेन।
भनिया छ छनलाई, जस्तो तपाईँको चाहिँ रोजगारी सिर्जना गर्ने सन्दर्भमा चाहिँ प्रवासबाट फर्केर आएका युवाहरूलाई रोजगारी दिने, उद्यमशीलतामा जोड्ने र खास गरिकन कृषि क्षेत्रमा उद्यमशीलतामा जोड्ने भन्ने कुराहरू आएको छ। अब यो कुरो पनि नयाँ होइन नि त, यो हिजैदेखिको भने होइन र, यो कुरो भने हो नि त।
त्यो त हिजो पनि थियो।
त्यस्ता युवाहरूलाई यी अड्याउनका लागि पासपोर्ट बनाएर हिँड्न लागेको युवालाई यी अड्याउनको लागि ठ्याक्कै के गर्ने भन्ने सन्दर्भमा आएन चिजहरू। मैले भन्न खोजेको त्यो सिद्धान्तका कुरा चाहिँ छन्, नीतिका कुराहरू पनि छन्, तर तिनलाई व्यवहारिक हिसाबले कसरी हामीले कार्यान्वयन गर्छौँ र ती सम्बोधन गर्छौँ, ती समस्या र चुनौतीलाई सम्बोधन गर्छौँ, त्यसमा खास खाका छैन।
त्यसो त अब घरमै पासपोर्ट पुर्याइदिने नियम ल्याइसके होइन, त्यो हिसाबले हेर्ने हो भने होइन।
त्यो के भने त्यो घरमा पासपोर्ट पुर्याइदिने भनेको तिमी छिटोभन्दा छिटो विदेश जाऊ, पासपोर्ट लिन आएको मान्छेलाई तिमीले पासपोर्ट बनाउने होइन, पासपोर्ट बनाउनु पर्दैन, तिमीलाई के गर्नुपर्ने भयो, तालिम चाहियो, तालिम सिकाइदिन्छु, उद्यमशीलतामा केही काम गर्छौ म त्यो गर्छु, स्टार्टअपबाट केही काम सुरु गर्छौ म त्यो गराइदिन्छु भनेर पासपोर्ट नबनाउने नीति पो गर्नुपर्छ त, होइन र?
श्रम मन्त्रीले भन्नुभयो 16वटा युरोपियन मुलुकमा अब म रोजगार गन्तव्य खोल्दैछु भन्नुभयो होइन, त्यो त कुरा छ होइन।
त्यही भएर त सरकारको प्राथमिकता के देखियो त भन्दाखेरि युवाहरूलाई चाहिँ वैदेशिक रोजगारका लागि प्रवर्धन गर्ने, तर यहाँको आन्तरिक हाम्रो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनका लागि उत्पादन, तपाईँले भने जस्तै उत्पादन वृद्धि गरेर आत्मनिर्भर अर्थव्यवस्था निर्माण गरेर निर्यात प्रवर्धन गर्दै जाने होला नि हामी समाजवादसम्म पुग्ने चाहिँ हाम्रो लक्ष्य। समाजवाद उन्मुख अर्थव्यवस्था निर्माणको अहिलेको हाम्रो चरणमा उत्पादन वृद्धि गर्दै आत्मनिर्भरताको काम गर्दै निर्यात गर्दै हामी अगाडि बढ्नुपर्ने हो। त्यसो भएको हुनाले प्राथमिकता त यहाँ हुनुपर्ने हो नि, यसमा दिनुपर्ने हो नि।
अब सरकार आफ्नो गतिमा अगाडि हिँडेको छ, सरकार कसरी हिँडिरहेछ भन्ने कुरा स्वयं बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि भन्न सकेको अवस्था छैन, किनभने प्रधानमन्त्रीसँग भेट हुँदैन, संवाद हुँदैन, अन्तर्घुलन छैन। यो अवस्थामा बालेन बेग छ नि त अहिले किसिम, उहाँले त जताततै हान्नुभयो, सुकुम्बासी हान्नुभयो, अध्यादेश हान्नुभयो, अरू अरू कुरा पनि हानिरहनु भएको छ, न्यायालय हान्नुभयो, हिजो अब राष्ट्रपतिजीलाई नै हानिदिनु भयो, को हौ तिमी, म त हिँड्ने, टाटा बाई बाई गर्नुभयो। अब तपाईँहरू यो बेग चाहिँ कसरी रोक्नुहुन्छ?
होइन, अब
तपाईँहरू चाहिँ स्पिड ब्रेकर के छ डाक्टर प्रेम दाङगालज्यू?
होइन यस्तो हो, हामीले त सदनमै कुरा उठाउने, उहाँको कार्यशैलीका सन्दर्भमा, प्रस्तुतिका सन्दर्भमा, प्रस्तुतिकै कुरा गर्नुहोस् न, अहिलेसम्म उहाँ बोल्नु भएको छैन।
टेबल गर भन्नु गएर टेबल गरिदिनुहुन्छ,
टेबल गर्नु भन्दाखेरि गर उहाँले चाहिँ टेबल गरिदिनुहुन्छ, त्यो रेकर्ड हुनुपर्छ संसदमा। कसले मैले टेबल के विषय टेबल भयो, कसले टेबल गर्यो, टेबल गर्ने त्यो विषयको अन्तर्वस्तु के थियो, त्यो अन्तर्वस्तु समेत रेकर्ड हुनुपर्छ संसदमा।
मैले टेबल गरेँ भन्ने कुरा सार संक्षेप
हुन्छ। अरू मन्त्रीहरूले हिजो अध्यादेश टेबल गर्दाखेरि सबैले चाहिँ त्यो कुरा गर्नुभयो होइन, त्यसको अन्तर्वस्तुसहित के कारणले चाहिँ अध्यादेश ल्याउन पर्यो, सरकारले त्यो विषय राखेर टेबल गरिन्छ, त्यो रेकर्ड हुन्छ त्यो चिज। तर उहाँले त्यस्तो गर्नु भएको छैन। त्यसो भएको हुनाले अब व्यक्तिगत हिसाबले उहाँको किन टिका टिप्पणी गर्ने, सबैले सबै जानकारै हुनुहुन्छ त। हिजो उहाँले जुन गर्नुभयो, संसद सरकारको प्रमुख प्रधानमन्त्री राष्ट्रपतिले सरकारले बनाएको र उहाँले हस्तान्तरण गरेको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ।
त्यही पनि पढिदिनु भएको त हो नि उहाँले त, वाचन गरिदिनु भएको।
बिचैमा उहाँ उठेर हिँड्नुभयो, यो ठुलो आलोचनाको विषय बनाएको छ।
त्यो त सभामुखको अनुमति चाहिन्छ होइन, त्यसमा सभा चलिरहँदा उठेर हिँड्न चाहिँ सभामुखको अनुमति चाहिन्छ।
अनि उहाँले त उहाँ होइन त्यस्तो चाहिँदैन, त्यस्तो पत्ता पर्दैन, तर जे होस् उहाँले हिजो त्यो अपनत्व पनि लिनु भएन। अनि अरू सांसदहरूले विपक्षले चाहिँ अपनत्व लिइदिने गम्भीर विषय हो यो।
हिजो त्यो बालन
उहाँले नेपाली जनता समक्ष स्पष्टीकरण दिनुपर्छ।
तपाईँहरू माग्न सक्नुहुन्छ, त्यो ल्याकत छ एमाले काङ्ग्रेस माओवादी
अब संसद बसोस्,
देखाइदिने हो।
देखाउने कुरा होइन यो, सच्याउने कुरा हो। त्यो उहाँले गर्नुभएको त्यो चाहिँ राम्रो भएर चिज
उनीहरूले चाहिँ तपाईँहरूलाई देखाइदेलान् जस्तो छ।
के देखाउने? अब हामी यही विषय उठायौँ भने के देखाउने त?
जनमत उहाँहरूको पक्षमा छ, सङ्ख्या उहाँहरूको पक्षमा छ,
होइन, जनमत यस्तो हो कि कुरा के हो भने प्रतिनिधि, सुन्नुहोस्, प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत उहाँहरूसँग छ होइन।
परिस्थिति उहाँहरूको पक्षमा छ।
त्यसदेखि बाहेक पनि राष्ट्रिय सभा पनि क्रियाशील छ, सुन्नुहोस् है, प्रदेश सरकारहरू पनि क्रियाशील छन्, विपक्षीहरू छन् त्यहाँ, स्थानीय निकाय सबै स्थानीय निकायहरूमा तहमा चाहिँ विपक्षीहरू छन्। एउटा सबै विपक्षीहरू चाहिँ शक्तिशालीता, अब त्यो ढङ्गले चाहिँ कुरा नगरौँ, तर पनि एउटा शक्ति प्रतिनिधि सभामा छ, नागरिक समाज छ, सङ्घ संस्थाहरू छन्।
तपाईँहरूको शक्ति भनेको
त्यसो भएको हुनाले यो सबै चाहिँ हामीले जित्यौँ, सबै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले रामाराज्य नै जितेको हो भन्ने हिसाबले बुझ्नु हुँदैन चिजलाई।
प्रतिनिधि सभामा तपाईँहरूको शक्ति भनेको चाहिँ त्यो महाअभियोग झुन्ड्याउन पुग्ने चाहिँ छ। त्यो चाहिँ मैले पनि जनतालाई जानकारी दिने गरेँ भन्ने।
तपाईँले आफ्नो हिसाबले प्रस्तुत गर्नुभयो, तर हामी के
त्यो बाहेक चाहिँ फेरि केही छैन तपाईँहरूसँग।
ठान्छौँ भने जनताका, जनसरकारका, जनजीविकाका, राष्ट्र राष्ट्रियताका सन्दर्भमा हामीले संसदमा उठाउँछौँ, विषयहरू सशक्त ढङ्गले उठाउँछौँ।
तर जनताको अहिले अवस्था के छ भने बालेन्द्र शाहजीले गरेका हरेक कुरा ठिक हुन्छन्, तपाईँहरूले चाहिँ काम गर्न दिनु भएन, हिजो खाए आज खान नपाएर यिनीहरूले चाहिँ डिस्टर्ब गरे भनिन्छ।
त्यस हामीले के गर्न काम गर्न दिएनौँ भन्नुहोस् त? हामीले किन कसरी चाहिँ काम गर्न दिएका छैनौँ? बोल्न नपाउने, विषय उठाउन नपाउने, संसदमा चाहिँ हामीले प्रस्तुत गर्न नपाउने, सरकारले गरेका गलत क्रियाकलापहरूका विरुद्धमा सडकमा जनताले नाराबाजी गर्न नपाउने, विरोध गर्न नपाउने कुरा हुन्छ र?
अब तपाईँहरूले अध्यादेशको चाहिँ चर्के विरोध गर्नुभयो किन? उसलाई लुचुलुचु काम गर्न दिनु नि,
हस्, तपाईँले जे गर्दाखेरि पनि सहनुपर्छ, सहन हुन्छ, मिल्छ। कुरा के हो भने अध्यादेशका सन्दर्भमा अध्यादेश कति बेला लिएर आउन सकिन्छ? संविधानको धारा 114 अनुसार संसद नबसेको बेलामा तत्काल केही गर्न पर्यो, तत्काल केही गर्न पर्यो। जस्तो देश चाहिँ सामान्यतया गृहयुद्धमा गयो एकछिनका लागि, ठुलो महामारी पर्यो, प्राकृतिक प्रकोप, ठुलो प्राकृतिक प्रकोप आयो, अन्य यस्तै यस्तै केही केही घटनाहरू घटे, संसद बस्न सक्ने स्थिति छैन, कानुन बनाउन सक्ने स्थिति छैन, तर विषयलाई सम्बोधन गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। त्यस्तो बेलामा चाहिँ संविधानले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी गर्ने चाहिँ आम रूपमा प्रचलन हुन्छ। तर यहाँ के थियो?
यहाँ रोकेँ मैले।
त्यस्तो स्थिति थियो त यहाँ, त्यस्तो स्थिति थियो, तत्काल केही नगरी नहुने स्थिति थियो र? थिएन नि त केही पनि। कस्तोसम्म भयो भन्दा संसद बोलाइयो, 8 गते संसद बोलाइयो, 17 गतेका लागि वैशाख, फेरि 10 गते गएर स्थगित गर्यो, अनायासै स्थगित भयो। अनि त्यसपछि एकपछि अर्को गरेर अध्यादेश ल्याइयो। यो भनेको त सिधै संसद छलेको कुरा हो नि, सिधै संसद छलेर चाहिँ अध्यादेश ल्याउने चाहिँ स्थिति भयो। संसद दुईचोटि बस्यो योभन्दा, त्योभन्दा अगाडि एकचोटि प्रतिनिधि सभा चाहिँ है शपथ ग्रहणका सन्दर्भमा होइन, त्यहाँ पनि ज्येष्ठ नागरिकको अध्यक्षतामा चाहिँ ज्येष्ठ सांसदको अध्यक्षतामा चाहिँ बसेको थियो होइन। त्यस्तै गाह्रै साह्रै परेको थियो सरकारलाई भने त्यहीँ पनि चाहिँ प्रस्तुत गर्न सकिन्थ्यो नि। अर्को पटक फेरि संसद बस्यो, त्यसमा सभामुख उपसभामुख समितिका सभापतिहरू निर्वाचन चाहिँ भए, निर्वाचित भए। त्यसैलाई पनि एक्सटेन्ड गरेर एक दुई दिन एक्सटेन्सन गरेर, 2-4 दिन एक्सटेन्सन गरेर विधेयक प्रस्तुत गर्न सकिन्थ्यो नि त। एउटा पनि विधेयक संसदमा प्रस्तुत भएको छैन, संसद बसेको छ। एउटा पनि कानुन संसदबाट चाहिँ पारित भएको छैन, कानुन बनेको छैन, तर सरकारले अध्यादेशबाट चाहिँ आफ्नो कानुन निर्माणको प्रक्रिया सुरु गर्यो। यो त दुर्भाग्यपूर्ण कुरा हो नि।
होइन, यो त तपाईँहरूले हिजै सिकाउनु भएको थियो नि त, तपाईँहरूले सिकाएको कुरा उहाँहरूले फलो गरेर भन्नुभयो त।
हामीले त्यस्तो गरेकै होइन नि, संसदलाई छलेर त्यस्तो बिचमा आवश्यक पर्दाखेरि चाहिँ अध्यादेशहरू जारी भएका छन्, सबै सरकारले गरेका छ। गर्न त कतिसम्म भएको छ, विगतमा पनि भएको छ। 10-11वटा बजेट त अध्यादेश मार्फतै आएका छन्। त्यसो भएको हुनाले नल्याएको भनेको होइन, त्यसो भएको ल्याएको स्थिति पनि हो, तर अहिले जसरी लिएर आइयो त्यो चाहिँ गम्भीर आलोचनाको विषय।
अत्यावश्यक चिजमा ल्याउनु पर्नेमा कानुन बनाएर गर्नुपर्ने कुरामा अध्यादेश ल्याइयो भन्ने तपाईँले भन्नुभएको थियो।
त्यसमा यसो गर्न सकिन्थ्यो, प्रतिपक्षलाई पनि कल गरेर उसलाई पनि विश्वासमा लिएर सबै प्रतिपक्षसँग सरसल्लाह गरेर राष्ट्रिय एकता कायम गरेर मलाई यो गर्न पर्ने भयो, प्रक्रिया छोट्याउँ, संसदमा प्रक्रिया छोट्याउन सकिन्छ। प्रक्रिया छोट्याएर कतिपय अवस्थामा चाहिँ नियमावलीहरूलाई नै निलम्बन गरेर छोटो प्रक्रियाबाट कानुन ल्याउन सकिन्छ। 10-12 दिनभित्र त कानुन ल्याउनै सकिन्छ। त्यसो भएको हुनाले त्यही प्रक्रियातर्फ त्यतातर्फ सरकार गएन
केही नेपाल ऐन संशोधन गर्ने विधेयक त 5 दिनभित्र पनि पास हुन सक्ने रहेछ, विज्ञहरूले त्यो कुरा भने।
होला। त्यसो भएको हुनाले त्यसरी अध्यादेश ल्याउनु हुँदैन थियो।
अब के गर्नुहुन्छ त्यो अध्यादेश? तपाईँहरू राष्ट्रिय सभामा राष्ट्रपा छैन, फेल गराइदिने हो तपाईँहरू त्यहाँबाट, अब देखाइदिने त्यहाँ चाहिँ।
अब यस्तो छ, देखाइदिने भन्दा पनि लोकतान्त्रिक ढङ्गले चाहिँ कामहरू गर्नु पर्यो, संसदीय ढङ्गले कामहरू गर्नु पर्यो। त्यसो भएको हुनाले कतिपय त्यसभित्रका अन्तर्वस्तुहरू हेर्दा हामीले अध्ययन गर्दाखेरि ल्याएका विधेयकहरूमध्ये होइन सार्वजनिक खरिदसँग सम्बन्धित भए, सहकारीसँग सम्बन्धित भए, त्यसै गरी तपाईँको केही नेपाल कानुन नेपाल ऐनलाई संशोधन गर्ने विधेयकसँग सम्बन्धित रहेर अन्य कतिपय ऐनहरूमा सुधार गरेका कुराहरू राम्रै भए होलान्, अन्तर्वस्तुहरू राम्रै भए पनि प्रक्रियाका हिसाबले हाम्रो विरोध हो।
प्रक्रियाका हिसाबले आम रूपमा अस्वीकृत गर्ने तहमा छन् अध्यादेशहरू, आम रूपमा यसरी संसदलाई छलेर ल्याउनु हुँदैन थियो। प्रतिनिधिहरूलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई, सङ्घीय संसदलाई यसरी चाहिँ अपमानित गरेर ल्याउनु हुँदैन थियो। अब हामी विपक्षीहरूको बिचमा छलफल अन्तर्क्रिया भइरहेकै छ। त्यसो भएको हुनाले
के तपाईँ फेल गराइदिनुहुन्छ? तपाईँ एमाले संसदीय दलको नेता राष्ट्रिय सभाको हो क्या, प्रेम दङ्गाल मात्रै होइन नि त।
हजुर हजुर अब हामी चाहिँ यस्तो छ, हामी यस्तो गर्छौँ, हामी यसो गर्छौँ, हामी अहिलेसम्म छलफल अन्तर्क्रियामै छौँ।
भन्नुहोस् त, बालेन्द्र शाहले ल्याएका अध्यादेश तपाईँहरू पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ? मैले सोझै सोधेँ तपाईँलाई। अब चाहिँ भूमिका
सबै चाहिँ विपक्षीहरूको बिचमा छलफल अन्तर्क्रिया भइरहेको छ। यिनलाई सबैलाई चाहिँ अस्वीकृत गर्ने कि होइन, सेलेक्टिभ भएर केहीलाई स्वीकृत गर्ने, केहीलाई स्वीकृत गर्ने भनेको जुन राम्रा छन् होइन, मैले अघि चर्चा गरेका कतिपय चाहिँ भनौँ न अध्यादेशका अन्तर्वस्तुहरू ठिकै छन्, ती चाहिँ सामयिक छन्, ती चाहिँ भोलि प्रतिस्थापित विधेयक लिएर आउँदाखेरि पनि तिनलाई चाहिँ अगाडि बढाउन सक्ने स्थिति छ। त्यसो भए केही संशोधन गरेर पनि अगाडि बढाउनु पर्ने स्थिति छ। तर कतिपय चाहिँ विषयहरू चाहिँ प्रक्रियाकै हिसाबले गलत भएको हुनाले हामी चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने चाहिँ तहमा चाहिँ कुराहरू भइरहेका छन्।
विशेष गरी ट्रेड युनियन खारेजको विषय,
त्यो त गम्भीर आलोचनाको विषय छ। हेर्नुहोस् त, लोकतन्त्र त मार्ने चाहिँ तरिका हो नि यो।
तर ट्रेड युनियनहरूले सिंहदरबार घेरेको पनि त हो नि।
लोकतन्त्रमा
सुन्नु न,
त्यहाँ के के भयो, कसो कसो भयो, तिनलाई कहाँ सच्याउनु पर्छ, कहाँ विकृति विसङ्गतिहरू भए होइन, तिनलाई सच्याउँदै सरसल्लाहका मार्फतबाट सुधार गरेर रूपान्तरण गरेर पो जाने हो त, बन्द गरेर
सरकारी जग्गामा सरकारी पैसाले घर बनाएर सरकारलाई नि घेराबन्दी त गरे हो नि त ट्रेड युनियनवालाहरूले। सिंहदरबार हेर्नुहोस् त, घुम्नुहोस् त, टावर बनाएर।
होइन। हामी के कुरा गर्दैछौँ भने जनताको आवाज कसरी मुखरित गर्ने होइन, कहाँ पेसाकर्मीहरूको पेसागत सामुदायिक, त्यसपछि उनीहरूको वृद्धि विकास, अनेक कुराहरू छन्, सुधारका कुराहरू पनि उनले उठाइरहेका छन्। तिनलाई व्यवस्थित पो बनाउनु पर्यो, त्यो लोकतान्त्रिक बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो। तपाईँहरूको यो तरिका बेठिक भयो, यसरी जानुपर्छ भनेर भन्न पर्यो र त्यस्ता संस्थाहरूले पनि त्यस्तो खालको चाहिँ आलोचनाहरू छन् भने सुधार्नुपर्छ। तर यो होइन कि तिनलाई बन्द गरिदिने।
अब म तपाईँलाई
त्यसो भएको हुनाले चाहे तपाईँको विद्यार्थी चाहिँ सङ्गठनका कुराहरू गर्नुहोस्, ट्रेड युनियनका कुराहरू गर्नुहोस् वा राष्ट्र सेवक कर्मचारीहरूको पेसागत सङ्घ सङ्गठनहरूलाई जुन प्रतिबन्ध लगाउने कुराहरू भए, एकपछि अर्को गरेर त होइन सर्वोच्च अदालत, न्यायालय, सम्मानित अदालतले अन्तरिम आदेश दिइसकेका छ त। त्यसो भएको हुनाले
विद्यार्थी सङ्गठन खारेज नगर्नु, ट्रेड युनियन अहिले हाल्ला खारेज नगर्नु भनेर ती त्यो अध्यादेश त सर्वोच्चको आदेशबाटै निष्क्रिय भइसक्यो होइन?
नगर्नु। त्यसो भएको हुनाले यो गलत काम त भइरहेको छ नि त। तपाईँ हेर्नुहोस् त, हजुर,
त्यो अध्यादेश त सर्वोच्चको आदेशबाटै निष्क्रिय भइसकेको अवस्था हो अहिले।
अध्यादेश त्यस्तो छैन, अध्यादेशका सन्दर्भमा त्यस्तो छैन, तर अरू अरू विषयहरूमा क्रमशः चाहिँ अब भनौँ न सम्मानित अदालतबाट अन्तरिम आदेश चाहिँ भइसकेको स्थिति छ। त्यसो भएको हुनाले सरकारले गलत गरेको छ भन्ने कुरो त अदालतले समेत भनिसक्यो नि त, त्यो हो नि त।
अब तपाईँहरू सुन्नु न, तपाईँहरू अब सरकारलाई चेक भन्छ नि चेसमा क्या, बालेन्द्र शाहजी सोझै राजा एट्याक गर्ने गरी हिँडिरहनु भएको छ, तपाईँहरू पिउसा के के भन्छ नि राखेर चेक दिइरहनु भएको छ क्या। कहिलेकाहीँ हात्ती घोडा पनि ल्याउनुहुन्छ, तर धेरै जस्तो पिउसाले चेक दिइरहनु भएको छ। हिजोको इतिहास हेर्ने हो भने यसरी चेक दिँदा संसदै विघटन भएको थियो। मुलुकलाई त्यहाँ पुर्याउनुहुन्छ है क्या तपाईँहरूले?
हामीले त्यहाँ पुर्याउने होइन, हामीले त्यहाँ किन पुर्याउने र? उहाँहरूले जे जे कामहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ होइन, ती चाहिँ उहाँका ती क्रियाकलापहरू, कामहरू क्रमशः अब अदालतबाट पनि नियन्त्रण हुने स्थिति हुँदैछ भनिसकेपछि हामीले गर्नुपर्ने, तपाईँले चेसको कुरा गर्नुभयो, कहिलेकाहीँ पिउसाले, घोडाले, उँटले पनि
राजा मारेको इतिहास छ, चेसमा त देखिन्छ।
इतिहास हुन्छ नि, छ। त्यसो भएको हुनाले जे चिज हो त्यो चिजलाई जस्ताको तस्तै कुरा गर्नुपर्छ क्या। हामीले धेरै अतिरञ्जना गर्नु हुँदैन
अहिले सरकार अतिरञ्जनामा हो।
होइन। अब उसले जे जे काम गर्यो नि त यो बिचमा मुख्य गरिकन तिन चारवटा काम त भए, एउटा चाहिँ यही अध्यादेश ल्याउने कामहरू भयो होइन, त्यसको चर्को विरोध चाहिँ भइरहेकै छ। त्यसपछि सुकुम्बासी समस्या चाहिँ बल्झियो। सुकुम्बासीलाई हेर्नुहोस् त, सुकुम्बासी समाधान गर्नका लागि सुकुम्बासी अव्यवस्थित बसोबासी, भूमिहीन, जग्गा नहुने गरिब जनतालाई राहत प्रदान गर्ने, भूमि उपलब्ध गराउने होइन, आवासको व्यवस्था गर्ने, यो सबै कुरा मौलिक हकमा पनि छ। त्यसो भएको हुनाले त्यसलाई त व्यवस्थित बनाउनु पर्थ्यो र आजको भोलि सूचना दिएर हेर्नुहोस् त, सूचना दिने एक दिन दुई दिनको सूचनाका आधारमा वर्षौँदेखि बसेका सुकुम्बासीहरूलाई उठीबास लगाउने कुरा, डोजर चलाउने कुरा, र त्यहाँ त अब कति पनि सुनियो, त्यहाँ चाहिँ अब पुलिस त्यसपछि सेना समेत चाहिँ लागेर त्यो ढङ्गले चाहिँ गर्न हुँदैन थियो। त्यसो भएको हुनाले त्यसको लगत सङ्कलन गर्ने सबभन्दा पहिला चाहिँ छानबिन गर्ने, लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने र कहाँ लगेर ती सुकुम्बासीहरूलाई चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ लगेर व्यवस्थापन गर्ने, त्यसको चाँजो पाँजो सबभन्दा पहिला गर्न पर्थ्यो। यति सुकुम्बासी छन् काठमाडौँमा, यो इलाकामा, यो पालिकामा, यो क्षेत्रमा, त्यहाँ चाहिँ कति जग्गा जमिन छ, त्यो जग्गा जमिनमा चाहिँ लगेर कसरी बसाउने भन्ने खाका हुनु पऱ्यो नि, पहिला प्लान हुनु पऱ्यो, कार्ययोजना हुनु पऱ्यो नि। त्यसपछि बल्ल ल तपाईँहरू उहाँहरूसँग सरसल्लाह गरेर तपाईँहरूलाई लगेर हामीले यसरी व्यवस्थापन गर्छौँ। अहिले के सुनिँदैछ भने कतिपय सुकुम्बासीहरूलाई चाहिँ बासको लागि काभ्रेतिर पुर्याइएको छ। अनि ती काभ्रेमा पुऱ्याएका सुकुम्बासी नागरिक चाहिँ काठमाडौँमा काम गर्दै हुनुहुन्छ। यस्ता धेरै छन्। अझ बुढेसकालमा परेका वृद्ध महिला, गर्भवती महिला, सुत्केरी महिला, बालबालिकाको अवस्था कस्तो छ? त्यति बेलै चाहिँ वर्षा पनि भयो, हालत भयो, दुईजना नागरिकले चाहिँ आत्महत्या गर्न पुग्नु हो। त्यसो भएको हुनाले यो काम जसरी गर्यो हाम्रो प्रक्रियाको कुरा हो कि प्रक्रियाका कुरामा हामीले चाहिँ हाम्रो आपत्ति हो।
तर तपाईँहरू त बल्झाइराखेको थियो नि त यो,
किन बल्झाउने? हामीले त भूमि समस्या समाधान आयोगले यो काम त गरिरहेको थियो नि, तथ्य तथ्याङ्क लिने, सङ्कलन गर्ने, विश्लेषण गर्ने, धनी पूर्जाहरू बाँड्ने, यो कामको तयारी गरिरहेको थियो नि, काम गरिरहेकै थियो नि। त्यसो भएको हुनाले त्यो त बद्धाउने बद्धाउने त्यो कति सकियो के सकियो त्यो त अब त्यत्रो
तर त्यसलाई निष्कर्षमा पुर्याउनु भएन नि, बल्झाउने भत्ता खाने। 4 अर्ब रुपियाँ सिद्ध्याएछ तपाईँहरूको, 4 अर्ब तथ्याङ्कहरूले त्यो सार्वजनिक भएको छ। यो नाममा 4 अर्ब रुपियाँ सिद्ध्याउनु भएछ तपाईँहरूले।
त्यो अब
समस्या चाहिँ फेरि पिलो जस्तो कचल्टिएर, बिग्रेको पिलो जस्तो कचल्टिएर राख्नु पर्ने।
त्यो त्यस्तो होइन, त्यस्तो कामहरू काम भएको छ, कामहरू भएको थियो।
त भोट ब्याङ्क त बनाउनु भयो नि तपाईँहरूले, बनाउनु भयो नि। रबर तब न तपाईँहरूले बालेन्द्र शाहले डोजर हान्ने मौका पाए। तपाईँहरूले समाधान गरिरहेको थियो भने त उनको डोजर चल्दैन थियो नि त।
हामी त लोकतान्त्रिक हौँ, हामीले त्यसो गरेनौँ नि त। हामीले त कहाँ कुन इलाकामा कुन पालिकामा कति जग्गा खाली छ, त्यो जग्गा सरकारी जग्गा प्रति जग्गा कहाँ छ, सार्वजनिक जग्गा त्यहाँ लगेर कसरी बसाउने, उनीहरूको तथ्य तथ्याङ्क सङ्कलन गरिसकेपछि बसाउने, चाँजोपाँजो मिलाउने, त्यो विश्लेषणहरू गर्ने त्यो काम त भइरहेकै थियो नि। धनी पूर्जा बाँड्ने कामहरू पनि भइरहेको थियो नि। त्यो क्रमशः हुँदै जान्छ, झटफट गरेर हुँदैन कुरा हुँदैन नि। त्यसो गर्नु
तर सुन्दर सपना देख्नेहरूले कहिलेकाहीँ झटपट पनि त गर्छन् नि।
त्यो
सपना देखाउनु र सपना पुरा गर्नु चाहिँ फरक कुरा हो नि, होइन र? तपाईँहरूले सपना मात्रै देखाइरहनु भयो।
प्रक्रियाको सपना मात्रै भयो।
अहिले बालेन्द्र शाहजीका समर्थक के छ भने हामी सपना पुरा गर्ने दिशामा छौँ।
तपाईँलाई मैले अघि नै भनिसकेँ न तपाईँलाई, हामीले के गर्यौँ के गर्न सकेनौँ भन्ने कुरा त अघि नै भनिसकेँ नि मैले तपाईँलाई। कुन कुन क्षेत्रमा हामीले के के काम गऱ्यौँ, देश मुलुक कहाँ पुगेको छ भन्ने कुरा त अघि भनियो नि। केही नै भएको छैन भन्ने हिसाबले लानु हुँदैन क्या मित्र, लानु हुँदैन सर।
मैले केही भएन भन्ने भाष्यमा म सहमत छैन, तर तपाईँहरूले सपना मात्रै बेचिरहनु भयो, देखाइरहनु भयो क्या, सपना चाहिँ पुरा गर्नु भएन।
हामीले अनि के त सबै चमत्कारै सपना के हो? सपना के विषयमा सपना भन्नुहोस् त? सुरुङ मार्गको सपना काम भइरहेको छैन। यहाँबाट सुरुङ मार्ग काठमाडौँ यो निजगढको सुरुङ मार्ग आधा उधी त काम भइसक्यो त। सपनै हो त यो, सपना पनि हो, सपना देख्नै पर्छ, सपना देखेर कार्यान्वयनमा पनि लानुपर्छ। फटाफट झटाझट त्यो काम हुँदैन हाम्रो देशका सन्दर्भमा।
जनताले चाहिँ अहिले फटाफट झटाझट चाहे,
किनभने त्यो त हेर्नुहोस् न, यस्तो हुन्छ, गर्न चाहिँ प्रयास गर्ने हो होइन, सुन्नु होइन, अनेक सुधारहरू गर्नुपर्छ।
जनताले चाहिँ अहिले फटाफट झटाझट चाहे क्या, त्यसैलाई पत्याइ पनि रहेछन्।
त्यो चाहिँ तपाईँको काम गर्ने हाम्रो चाहिँ अब भनौँ न खास गरी कर्मचारी संयन्त्रलाई पनि चुस्त दुरुस्त अझ सेवा प्रवाहमुखी बनाउँदै हामीले चाहिँ लिएर जान पर्छ।
डाक्टर साहब,
त्यसो भएको हुनाले काम हुँदै थिए, भएका थिए, छन्। आशा अनुसार हामीले आशा र अपेक्षा, गरे अनुसार चाहिँ
तपाईँहरूले त सुन्नु न सुन्नु, तपाईँहरूको त काङ्ग्रेस र एमालेको झन्डै दुई तिहाई थियो काङ्ग्रेस र एमालेको पनि संयुक्त सरकारमा। 2 वर्ष कर्मचारीलाई जागिर नखाउन भन्ने कुलुङ पिरियड पनि राख्न सक्नु भएन क्या तपाईँहरूले। तपाईँहरूको हुत्ती चाहिँ फेरि त्यस्तो हो।
त्यो पारित भयो प्रतिनिधि सभाबाट होइन, फेरि चाहिँ पारित भएको त्यो
सायद यो मुलुकमा आगो लाग्नमा त्यो एउटा कारण त्यो पनि थियो।
त्यो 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 गम्भीर त्रुटि हो, त्यो गम्भीर त्रुटि हो।
सक्नुभयो तपाईँहरूले?
त्यो संसदको
तपाईँहरूलाई त नचाउँदा रहेछन् नि त ट्रेड युनियन कर्मीले, ट्रेड युनियनले त ल्याउनुपर्छ, कर्मचारीले त नचाउँदा रहेछन्, नाप्नु हुँदो रहेछ क्या, मारुनी जस्तो तपाईँहरू।
होइन, त्यो यस्तो हो। त्यो के छ भने तपाईँको उच्च तहका चाहिँ कर्मचारीको नेतृत्वबाट त्यो कामहरू भए होइन, त्यसमा त्यो गर्न नहुने।
एक वर्ष पनि भएको छैन
अब संसदले त्यसलाई चेक गर्नु पर्थ्यो, त्यहाँ चाहिँ गम्भीर त्रुटि भयो, त्यति हो कुरो।
तपाईँहरूको हुत्ती त्यही हो नि,
त्यो हाम्रो हुती भन्दा पनि अब यस्तो हो,
एमाले, काङ्ग्रेस, माओवादी।
त्यो चाहिँ त्यसमा केही कमी कमजोरीहरू भए समितिबाट त्यो चाहिँ पारित भइसकेपछि त्यसलाई चाहिँ के पारित भएको चिज हो त्यसलाई जस्ताको तस्तै अक्षरशः त्यसलाई चाहिँ माइन्युट उठाएर अनि प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने कुरामा समितिबाट पनि अनि अब इन्डिभिजुअल सांसदहरूबाट पनि के भयो निर्णय, त्यो कसरी हामीले पारित गर्छौँ, त्यो कमी कमजोरी भयो
अब म तपाईँलाई अब म लान्छु के भने तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ, भलै यसपालि तपाईँहरूको पार्टी साँगुरिएको छ होइन, सङ्ख्यात्मक रूपमा सानो भएको छ, यद्यपि 15 लाख जति भोट तपाईँहरूले पाउनु भएको छ होइन, के एमाले चाहिँ किन असफल भयो चुनावमा?
चुनावमा।
तपाईँकै पार्टीमा पनि भन्छन् यो केपी ओलीका अनुहारले गर्दा हामीले चुनाव हार्यौँ भन्ने छन् कोही।
अब एउटा यस्तो भयो, यो खास गरिकन अब भदौ 23 र 24 को जुन घटना घट्यो त्यो घटनाका सन्दर्भमा हाम्रो जुन निष्कर्ष थियो त्यो निष्कर्ष, त्यो घटना त सबै केन्द्र त त्यही सरकार गिराउने मात्रै रहेछ नि त, अरू त केही रहेनछ नि त, होइन र? सरकार गिराउने, केपी ओलीको नेतृत्व हटाउने र
किन किन किन
एमाले त किनभने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, भौगोलिक अखण्डता यी सबै उसमा उसका कडा अडान रहे। चाहे तपाईँ लिपुलेक, कालापानी, यसको चाहिँ भनौँ न हाम्रो भूमि चाहिँ संरक्षण गर्ने कुराहरू हुन् वा त्योभन्दा त्यो घटना घट्नुभन्दा सायद एक हप्ता अगाडि सङ्घाई फोरममा गएर हाम्रो पार्टीको अध्यक्षले, श्रद्धेय अध्यक्षले जे विचारहरू राख्नुभयो, वा आमन्त्रित सदस्य हो, जे विचार उहाँले राख्नुभएको थियो, त्यसपछि चाहिँ भनौँ न त्यो लिपुलेक हुँदै भारत र चिनको चाहिँ जुन व्यापारिक चाहिँ मार्ग चाहिँ खोल्ने कामहरू भएको थियो त्यसमा सशक्त अडान उहाँले राख्नुभयो सी जिनपिङको अगाडि। यो हामीलाई नसोधिकन, हामीलाई सरोकार नगरिकन, समझदारी नगरिकन हामीले हाम्रै भूमि प्रयोग गरेर यस्तो काम गरियो भनेर उहाँ आपत्ति प्रकट गर्नुभयो। त्यसै गरी अब आफ्नो चाहिँ भनौँ न देशहरू, त्यसको चाहिँ विभिन्न देशहरूसँग हाम्रो सम्बन्ध अझ प्रगाढ बनाउन रुसका चाहिँ महामहिम राष्ट्रपति पुटिनसँगको भेटघाट, होइन, भ्रमणहरूको आदान प्रदान, यस्ता सबै चिजहरू भइसकेपछि प्रभुहरूलाई त्यो मन परेन। त्यसो भएको हुनाले अब यो सरकार नगिराइकन भएन। के के भयो त्यसपछि, होइन, कसरी चाहिँ त्यो घटना घट्यो भन्ने बारे त हामी प्रष्टै छौँ नि। त्यो कुरालाई हामीले जस्ताको तस्तै आम जनताको बिचमा पुर्याउन चाहिँ हामीले सकेनौँ, पहिलो कारण। दोस्रो कारण हामीले अघि पनि चर्चा गऱ्यौँ, हामीले गरेका तमाम कामहरू, चाहे त्यो सेवा प्रवाहका क्षेत्रमा होस्, चाहे चाहिँ आर्थिक रूपान्तरणका क्षेत्रहरूमा हामीले गरेको काम, पूर्वाधारका क्षेत्रहरूमा हामीले गरेको काम, आम जनताको बिचमा हामीले गरेको काम चाहिँ पुर्याउन सकेनौँ, ती उपलब्धिहरूलाई पुर्याउन सकेनौँ। अब चुनावका सन्दर्भमा अब हाम्रो व्यवस्थापन पनि कमी कमजोरीहरू भयो, व्यवस्थापनमा पनि कमी कमजोरीहरू भयो होलान्, ती हामी मसिनो ढङ्गले चाहिँ मूल्याङ्कन गर्दैछौँ। सायद उम्मेदवारी दिने सन्दर्भमा पनि कमी कमजोरीहरू भयो होलान्। त्यो भएको हुनाले हामी चाहिँ पराजित हुनु पर्यो, सानो हुनु पर्यो, खुम्चिनु पर्यो। तर यसको अर्थ यो होइन कि अब हामी सक्यौँ।
राजनीति सिद्धियो,
तपाईँले भनिहाल्नु नि हाराहारी 15 लाखको भोट, त्यस्तो हो।
त्यो त तथ्य हो नि त। फेरि निर्वाचन आयोगले दिएको डाटा त मैले पेश गरिदिनु पर्यो।
त्यसो भएको हुनाले हामीसँग त सङ्कल्प पो छ त। सङ्कल्प कस्तो छ? समाज परिवर्तन गर्ने सङ्कल्प छ हाम्रो। त्यो समाज, यो हाम्रो समाजलाई यहाँभित्र रहेका आर्थिक असमानताहरूलाई अन्त्य गर्दै, शान्ति कायम गर्दै, विकास र समृद्धिको खाका कोरेर त्यो मार्फत त्यो हामी अहिले गर्दैछौँ, त्यो गर्दै थियौँ, होइन, अब आउने सरकारले पनि गर्छ होला। त्यसरी गर्दै गर्दै हामी समाजवादसम्म पुग्ने हाम्रो सङ्कल्प छ नि। त्यसो भएको हुनाले समाज रूपान्तरण गर्ने शक्ति त्यो कहिल्यै असफल हुँदैन। त्यो
त्यसो त म तपाईँलाई भन्छु, अर्थमन्त्री स्वर्णिम वाग्लेले जारी गरेको श्वेतपत्रले पनि उहाँले चाहिँ भाषणै गर्दै हिँड्नुभयो, अब 4 घन्टा पोखरी सरर पुगिन्छ भनेर होइन, तनाउ मेरो निर्वाचन त बाटो जतै छ। अब हिजो त उहाँले अर्कै भाषण गर्नुभयो, त आफ्नो ठाउँमा छ। तर जनताले चाहिँ तपाईँहरूले यत्रो सङ्कल्पलाई चाहिँ माने।
मैले भनिसकेँ नि, हेर्नुहोस् न, हो त तपाईँ हेर्नुहोस्, यी त सबै एयरपोर्टहरू हेर्नुहोस् त, ती एयरपोर्ट चाहिँ रात्रिकालीन चाहिँ जहाज ल्यान्ड गर्न सक्ने स्थिति छ, चल्ने स्थिति छ, कसले बनायो? प्रत्येक स्टेपमा तपाईँले हेर्दै जानुहोस् न त। तर हामीले गर्न नसकेको एउटा कुरा हो, दुईटा कुरा भन्ने मलाई लाग्छ, त्यो म रियलाइज गर्छु।
जस्तै
जस्तै हामीले हाम्रा नौजवान युवाहरूलाई हामीले यो मुलुकमा अड्याउन सकेनौँ, उनीहरूलाई उनीहरूको योग्यता क्षमता, उनीहरूले जानेको पढेको आधारमा होइन हामीले चाहिँ रोजगारी उपलब्ध गराउन सकेनौँ। त्यो चाहिँ छ, रोजगारी छ, तर त्यो रोजगारीमा अडिने चाहना चाहिँ युवाहरूले राखेनन्। त्यसो भएको हुनाले हामीले त्यहाँ चाहिँ अलिकति कमजोरी गऱ्यौँ भन्ने लाग्छ। एक दोस्रो कुरा सेवा प्रवाहमा हामीले जुन अपेक्षाका साथ, जुन सङ्कल्पका साथ हाम्रो योजना थिए होइन, अनेकौँ एप्सहरू नागरिक एप सञ्चालन गरेर पनि कामहरू नभएका होइनन्, भएका पनि हुन्, तर सेवा प्रवाहमा केही कमी कमजोरीहरू रहे। जनताले चाहे अनुसारको सेवा प्रवाह चाहिँ गर्न गराउनेसँग हामीले सकेनौँ। प्रवाह गर्ने कार्यक्रमहरू हाम्रा थिए, प्रयासहरू पनि भएका हुन्, तर त्यसमा चाहिँ केही कमी कमजोरीहरू देखे। यति दुईटा कुराहरू।
तपाईँहरूको नीतिमा समस्या भएर कि नेतृत्वमा समस्या भएर काम गर्नुभयो?
छैन, होइन होइन, यो चाहिँ अब काम गर्ने तौर तरिकामा कमी भयो।
दुईटा चिजले हो नि त डेलिभरी दिने।
नीति त हाम्रो त प्रष्टै थियो नि, चुस्त सेवा प्रवाह होइन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने छ नि त, थिए नि त। त्यसो भएको हुनाले त हेर्नुहोस् न त, भ्रष्टाचारको अन्त्यका सन्दर्भमा एकपछि अर्को गरी होइन भ्रष्टाचारीहरू चाहिँ कारवाहीमा परेको स्थिति छ। हामी त त्यो सुन्छौँ, त्यो चाहे राजनीतिक नेतृत्वदेखि लिएर तल तलसम्म पनि त्यो छ। त्यसो भएको हुनाले हुँदै नभएको भन्ने कुराहरू होइन, क्रमशः हुँदै थियो। तर तपाईँले भने जस्तै फटाफट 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 त्यो चाहिँ स्थिति हाम्रो मुलुकमा त्यो मानसिकतै छैन के, त्यो मानसिकतै छैन। म जनताको सेवक हुँ भन्ने मानसिकता राष्ट्र सेवकहरूमा अहिले पनि हामीले चाहिँ जगाउन सकेनौँ।
कुनै कुनै पसलमा बोर्ड टाँसिएको हुन्छ क्या, आज नगद भोलि उधारो। जनताले चाहिँ नगदा नगदीमा तपाईँको डेलिभरी खोजिरहेको थिए, एमाले चाहिँ उधारो आश्वासन क्या लाग्दैन। आज एमालेको यो पतन, यो दुर्घटना, यो दशा, यो दिशाहीन हुनमा चाहिँ आज नगद भोलि उधारो जनताले चाका। एमाले चाहिँ के गर्यो भने आज उधारो भोलि नगद।
यस्तो होइन, त्यस्तो होइन के, त्यस्तो होइन। खास गरिकन स्थानीय निकायहरू तपाईँ जहाँ पनि हेर्नुहोस्, हामी पनि गएका छौँ, भेटघाट गरेका छौँ होइन। स्थानीय तहबाट हुनुपर्ने कामहरू, सेवा प्रवाह कामहरू आम रूपमा भएकै छन्। काहीँ काहीँ बिग्रियो, प्रदेश केन्द्रतिर कतै कतै बिग्रियो। त्यसो भएको हुनाले भनेअनुसार ठ्याक ठ्याक भएन। के छ, के गर्न सकिन्थ्यो? जस्तो भन्नु सरकारले ल्याएको थियो, राम्रा राम्रा कार्यक्रमहरू लिएर आएको थियो, सहुलियत दरको कर्जा कार्यक्रमहरू मार्फत उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्ने। अब वैदेशिक सुन्नु न, सुन्नु,
तपाईँ त त्यसको रणनीतिकार मध्ये एउटा पनि हो होइन।
वैदेशिक रोजगार
संयोग आज के पर्यो भने जनतालाई चाहिँ नि राहत दिएर उद्यममा जोड्नुपर्छ भन्ने एउटा रणनीतिकारमै तपाईँ पर्नुहुन्छ सम्भवतः त्यो कार्यक्रमको।
होइन, सुन्नु न त, म भन्दैछु नि होइन, चाहे तपाईँ वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई चाहिँ होइन चाहिँ सहयोग गर्ने कुराहरू हुन्, स्टार्टअप सञ्चालन गर्ने कुराहरू हुन्, चाहे चाहिँ होइन तपाईँको उच्च शिक्षा हासिल गरेका युवाहरूलाई सर्टिफिकेट राखेर चाहिँ धितो राखेर चाहिँ कर्जा प्रवाह गर्ने कुराहरू हुन्, चाहे कृषिमा हुन्, चाहे महिलाको क्षेत्रमा होस्, चाहे चाहिँ दलितको क्षेत्रमा होस्, कार्यक्रमहरू आएका थिए, तर तिनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिएन। कमी कमजोरी यही भयो होइन।
जनतासँग जोड्न सकिएन
त्यसमा त्यो रियलाइज नै गर्नुपर्छ। कार्यक्रमहरू त आएका हुन् नि त यी सबै होइन, तर ती कार्यक्रमहरूले आम चाहिँ सरोकारवाला लक्षित समुदायसम्म हामीले पुर्याउन पुग्न पुग्यो केही, तर पुर्याउन सकेनौँ
कि यो बिचौलिया बिचौलिया भन्थे, बिचौलियाले यो बिचमा भाजो हालिदिएछन् कि क्या हो?
होइन। यस्तो छ, अब चाहिँ हाम्रो संयन्त्र,
चङ्गलमा फस्नुभयो बिचौलियाको, तपाईँहरू बिचौलियाको चङ्गलमा फस्नु भएकै हो।
हाम्रो संयन्त्र जुन छ नि, चाहे तपाईँको चाहिँ अब कतिपय अवस्थामा निजी क्षेत्रै भने पनि हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि स्पष्ट त्यसले निर्देशन गरेको छ, यतिजना एउटा शाखाबाट रोजगारी सिर्जना गर्ने, ल्यान्डिङ गर्ने, त्यहाँ लगानी गर्ने भनिएको छ। त्यहाँ पनि भएको छैन नि त। त्यसको कडाइका साथ अनुगमनहरू गर्न गराउन नसकेको, यसमा मुख्य गरिकन अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कका चाहिँ जिम्मेवार हुन्छन् होइन। यस्ता कार्यक्रमहरू सुन, यस्ता कार्यक्रमहरू
पछि तपाईँहरूको सत्ता त असफलै भएर यो अवस्थामा पुग्नु भएको छ नि त।
र असफल
तपाईँहरूको सत्ता, शासन सत्ता त असफलै भएर छ नि त।
अब आंशिक रूपमा अब भनौँ होइन, त्यसमा रियलाइज गर्दा हुन्छ असफलै। मैले त भनिसकेँ त तपाईँलाई, एकपछि अर्को गरेर ती हामीले ल्याएका विचार, नीति, कार्यक्रम होइन, ती योजना परियोजनाहरूलाई हामीले प्रभावकारी ढङ्गले लागू गर्न सक्यौँ।
सगरमाथा चढ्नुभन्दा झर्ने चाहिँ मान हुन्छ भन्छन्, चढ्नभन्दा झर्न अप्ठ्यारो। कार्ययोजना ल्याउनु भयो, तिनलाई कार्यान्वयन गर्न सक्नु त तपाईँहरू असफलताको घोतकै हो नि होइन?
कार्ययोजना त्यस्तो होइन, काम मैले त भन्दैछु नि तपाईँलाई मैले व्याख्यै गर्न चाहिँ लाग्छ कि समय निकै। उत्पादनको कुरा गर्नुहोस्, धान उत्पादनको कुरा गर्नुहोस् एकछिनको लागि। गएको आर्थिक वर्षमा इतिहासमा सबभन्दा बढी धान उत्पादन भयो, झन्डै झन्डै 60 लाख मेट्रिक टन धान उत्पादन भयो। केही पनि भएको छैन त, भएकै होइन त, म त भन्छु नि त। त्यसो भएको हुनाले मैले अघि नै सुरुमा भने जनतालाई होइन, आम जनतालाई हामीले यो यो गऱ्यौँ, यसो यसो गऱ्यौँ भनेर पुर्याउन सकेनौँ।
तर आलु प्याज र 38 अर्ब जतिको धान, 10-12 अर्ब जतिको आलु प्याज त बाहिरबाट ल्याएर भोक मार्नु परेको छ नि त, होइन र?
होइन, त्यो त सबै आयातित कतिपय त धेरै छ नि त, आलु चाहिँ
होइन र? कृषि प्रधान देश मुलुकमा तथ्याङ्क त यो हो नि, होइन?
छ।
मैले गलत भने यो तथ्याङ्कमा तपाईँ अझै डाटा खेलाउने मान्छे।
तपाईँको सही हो, सही हो, सही हो होइन। धान, चामल, तरकारी, मरमसला होइन, तपाईँले भने जस्तै होइन, लसुन प्याज पनि आयात गर्नुपर्ने छ। त्यसैले त हामी भन्छौँ हामीले गर्नुपर्ने अहिलेको प्रायोरिटी सरकारले पनि उत्पादन चाहिँ अब कृषि क्षेत्रमा बढी ध्यान दिनु पर्यो, उत्पादन बढाउनु पर्यो।
अब बालेन्द्र सरकारले यो 38 अर्बको धान आयात, 12 अर्बको आलु प्याज घटाउँछ कि घटाउँदैन त्यो हेरौँला भोलि। तर आज मैले तपाईँ मुलुक यहाँ हुनमा प्रेम दङ्गाल सानो पार्टीको सानो सङ्ख्याको संसद दलको नेता हुनमा त यी कारण त कामयाबी बने नि त, होइन?
होइन, कमी कमजोरीहरू त भयो त, रियलाइज पनि गरियो नि त, तिनलाई सुधार्ने प्रतिबद्धता पनि गरियो नि त कुरा। त्यसो हुनाले जति चर्चा गरे पनि होइन, हामीले जनताका विषयहरू उठाउने हो, हामी उठाउँछौँ। ती चाहिँ अब संसदमा पनि उठाउँछौँ, सदन के अरे अब सडकमा पनि हामी त्यो उठाउँछौँ।
अब तपाईँहरूले अघि भन्नुभयो हाम्रा यी केही हाम्रा आफ्ना नीतिगत कारणहरू पनि हामी यो भयौँ, धेरै चाहिँ हामीलाई प्रभुको कुदृष्टि पर्यो, त्यसकारण हामी चाहिँ यो सत्ता विमुख हुन पर्यो। त्यो
तलबितल पऱ्यो, अनेक हिसाबले तलबितल पऱ्यो। त्यसको अर्थ एउटा चुनाव हार्नु भनेको सकिनु होइन। मैले अघि नै भनिसकेँ नि, हार्दै जित्दै घात प्रतिघात सहँदै उठ्दै फेरि पनि उठेका हौँ हामी, फेरि पनि जितेका हौँ, फेरि पनि हामी जित्छौँ, फेरि शक्तिशाली भएर उठ्छौँ।
प्रभुहरू चाहिँ को हुन् तपाईँ? चिन पनि रिसायो तपाईँहरूसँग, भारत पनि रिसायो, अमेरिका पनि रिसाएछ, होइन?
अब यो सबै कसले
लिपुलेकको कुरा उठाएपछि चिन पनि रिसाएछ।
होइन, अब यो सबै एक एक गरेर को को रिसाए, कसो कसो रिसाए होइन, यो कतिपय कुटनीतिक कुराहरू छन् यसमा। तर हामीले राष्ट्रहित, राष्ट्रिय अडान, राष्ट्रिय सार्वभौमिकताको कुरा हामीले उठाइरहँदा को को प्रभुहरू को को रिसाउनुहुन्छ त्यो रिसाउँदै गर्नुहोस्। हामीले खेप्नुपर्ने कुराहरू हामी खेप्छौँ। त्यसका प्रति हाम्रो स्वाभिमानलाई, राष्ट्रिय स्वाभिमानलाई कहिल्यै झुक्न दिँदैनौँ, यो एमाले झुक्न दिँदैन।
तपाईँका संसदीय दलका नेता रामबहादुर थापा बादलले त सेनाले त डाइरेक्टै चुनाव हरायो हामीलाई भन्नुभयो,
अब अनेक शक्तिहरू लागे,
सेना पनि लाग्यो।
अनेक शक्तिहरूको लागेका कारणले होइन, त्यसमा देशी विदेशी चाहिँ शक्तिहरू लागे हाम्रा विरुद्धमा। किन लागे भन्ने कुरो लोकप्रिय सरकार थियो, हामी त भन्छौँ काम गरिरहेको थियो। मैले अघि भने हाम्रो चाहना अनुसार, हाम्रो आवश्यकता अनुसार आम रूपमा सबै चाहिँ फटाफट विषयहरूलाई सम्बोधन गर्ने तहमा नभएको भए पनि कामहरू भइरहेका थिए। सँगसँगै कतिपय चाहिँ भनौँ न हामीले रोक्न पर्ने कुराहरूलाई रोक्न सकेनौँ होला, कतिपय सुधार्नु पर्ने कुराहरूलाई हामीले सुधारेनौँ होला, त्यो आफ्नो ठाउँमा छँदैछ। ती कमी कमजोरीहरू पनि होलान्, तर त्यसको अर्थ केही भएन, केही भएको थिएन भन्ने कुरा होइन। त्यसरी हामीले त्यो भाष्य निर्माण गरेर लिएर जानु भनेको हामी आत्महत्यातर्फ जानु हो कि हामी कहाँ उभिएका छौँ, हामीले के पौरख गऱ्यौँ यो बिचमा, यत्रो देश, यो देश कहाँ पुग्दैछ, कसरी जाँदैछ, हाम्रो जीवनस्तरकै कुरा गर्नुहोस् न, आम नेपाली जनताको जीवनस्तरकै कुराहरू गर्नुहोस् न, अनेक अनेक कुराहरू गर्नुहोस् न।
तपाईँहरूको विश्लेषण त्यो म आफै पनि हेर्दा हेर्दै हेर्दा हेर्दै मुलुक धेरै बन्यो, मुलुक बनेन भन्ने भाष्यमा म सहमत छैन, म आफै पनि भन्दिनँ, होइन?
त्यसो भएको हो कहाँ हो, तपाईँ आउनुभयो नि त ठाउँमा, हो मुलुक बन्दै थियो, बन्दैछ,
तर सँगसँगै पनि चरम असन्तुष्टि, सत्ता विप्लवको, सत्ता विद्रोहको, प्रतिक्रान्तिको अभ्यास त भयो त, त्यसलाई त थेग्न सक्नु भएन क्या तपाईँहरू।
चरम असन्तुष्टि त थेग्न सकिएन। हामीले समयमै सचेत भएर यसलाई आम जनतालाई, आम कार्यकर्ताहरूमा त्यसलाई चाहिँ गोलबन्द गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ कमजोरी भयो।
जनतासँगबाट तपाईँहरू डिट्याच हुनुभएको छैन।
त्यसमा पनि सत्यता छ। त्यसमा पनि किन सत्यता छ भने हाम्रो party Nepal communist party, UML communist पार्टीहरू आम रूपमा श्रमजीवी सर्वहारा वर्ग, निम्न मध्यम वर्ग, यो हो हाम्रो वर्ग।
म धनु एउटा तपाईँलाई अघिल्लो दिन तपाईँहरूले गोदावरीमा
त्यो वर्गबाट सुन्नु न, त्यही भएर त्यो वर्गबाट भन्न यहाँ मैले चाहिँ रियलाइज गर्नै पर्छ होइन। त्योबाट तपाईँले भनेकै शब्द डिट्याच हुने चाहिँ कुराहरू भए। अब हामी त्यस्तो हुन दिँदैनौँ, अब हामी सुधार्छौँ।
अघिल्लो दिन गोदावरीमा रामराज्य देखेर आउनुभयो, भोलिपल्ट बालुवाटार छोडेर प्रधानमन्त्री भाग्नु पर्यो।
सर
एमाले त त्यो लेभलको डिट्याच रहेछ नि त जनतासँग त, होइन?
होइन, त्यस्तै त्यो
सूचनासम्म त नपाउने के, पहिला जनतासँग बासवस्तु, घाँस कपास जनतासँग उठबस।
त गम्भीर कमी कमजोरी त भयो, गम्भीर कमी। तपाईँ भन्नुहोस् न, ल सरकारकै विरोध गर्नु छ भने त त्यो विरोध गर्ने तरिका हो र? हाम्रो चाहिँ मतलब तपाईँ त्यस दिन जे भयो होइन, सारा औजारहरू लिएर, झम्पल लिएर होइन, सावल लिएर आएर चाहिँ जुलुस गर्ने होइन, त्यसपछि संसद भवन भत्काउने, के अरे तपाईँको चाहिँ सुरक्षाकर्मीहरूमाथि आक्रमण गर्ने, हात हतियार खोज्ने प्रयास गर्ने, त्यो सबै भइसकेपछि घटनाहरू घटे।
अब तपाईँहरूको प्रतिवाद के हो, कसरी गर्नुहुन्छ?
त्यसो जनतालाई, हामीलाई जनतालाई चाहिँ जागरण गर्ने हो, सङ्गठित गर्ने हो, परिचालन गर्ने हो, जनताका चाहिँ समस्याहरू उठाउने हो, जनजीविकाका विषयहरू उठाउने हो। हामी यही काम गर्छौँ। अहिले हामीलाई यही म्यान्डेट छ, त्यो हामी सडक सदन सबै ठाउँमा गर्छौँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हवस्, धन्यवाद धेरै धेरै दीपक सर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।